नमस्कार। तीन धाम तीर्थयात्राको 9 दिनको दिन हामी भारतको उडिसा राज्यको जगन्नाथपुरी साँझको त्यस्तै 4 बजे पुगेका थियौँ र होटेल खोज्दा आफ्नो सामानहरू मिलाउँदाखेरि 4:30 बजिसकेको थियो। मन्दिर र हाम्रो होटेलको दूरी 30 मिनटको रहेको थियो भने हाम्रो होटेलबाट समुद्रको दूरी चाहिँ 5-7 मिनटको दूरीमा रहेको थियो। हामी एकदमै थाकेको, शरीरमा ऊर्जा नै नभएको हुनाले सबैभन्दा पहिला नजिकै रहेको समुद्र जाउँ न त भनेर निदो गर्यौं र हामी हतार हतार साँझ पर्न आँटिसकेको हुनाले पहिला समुद्र नै गयौं र समुद्रको छालसँग रमायौं, समुद्रको हावा खायौं, चिसो हावा, अनि खुट्टाहरू भिजायौं, नाच्यौं, गीत गायौं, भजन गायौं, सबैजना एकदमै रमाइलो गर्यौं। र साँझ पर्न आँटिसकेको, छालहरू पनि ठुलो ठुलो आइसकेको र चिसो पनि भइसकेको हुनाले अब चाहिँ फर्कनु पर्छ भनेर हामीले चाहिँ होटेल फर्कने निदो गरी होटेल फर्क्यौं। होटेल फर्कदा साथै हाम्रो एजेन्सीले भन्नुभयो कि अब जगन्नाथपुरी पनि पुगेर आउनुहोस्, भोलि धेरै भिड भयो भने दर्शन गर्न सकिन्न, त्यसैले अहिले बेलुका खाली हुन्छ, दर्शन गरेर आउनुहोस् भन्नुभयो। हामीले पनि हवस् भनेर हामी सबैजना ग्रुपै भगवान जगन्नाथपुरीको दर्शन गर्न गयौँ र हामीलाई 30 मिनट लाग्यो जाँदाखेरि। बाटोमा साँघुरो बाटो र एकदम छोटो बाटोबाट हामी गएका थियौँ र जाँदाखेरि बाटोमा हामीले थुप्रै कुराहरू देख्यौँ। सबैभन्दा त प्रत्येक घरमा जगन्नाथपुरीको कसैको घरमा मूर्ति, कसैको घरमा मन्दिर र कसैको घरमा तस्बिर देख्यौँ। जाँदा जाँदै भगवान जगन्नाथपुरीको एकदमै दर्शन गर्दै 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 हामी जगन्नाथपुरीको मन्दिरमा हामीले पाइला टेक्यौँ र जाँदाखेरि थुप्रै मिठाईका दोकानहरू पनि देख्यौँ र यति मिठो मिठाई हर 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 बास्ना आइरहेको थियो कि हामीलाई एकदमै खान मन लागेको थियो। मेरो एक दुईजना साथीहरूले त खानुभयो, तर मैले चाहिँ मन थामे, पेट बिग्रन्छ भनेर, फेरि भोलि पेट बिग्रियो भने त गाह्रो हुन्छ, भगवानको दर्शन पाइँदैन भनेर मेरो मनलाई सम्हालेर म जगन्नाथपुरी भगवानको दर्शनको लागि गएँ। मन्दिरमा पाइला टेक्दा यति धेरै खुसी लाग्यो कि भगवान जगन्नाथपुरीको मन्दिर यति राम्रो उत्कृष्ट वास्तुकलाले निर्मित मन्दिर मलाई एकदमै देखेर खुसी लाग्यो र हामी मन्दिरभित्र गयौँ। मन्दिरभित्र जानको लागि चाहिँ एकदमै धेरै सेक्युरिटी पास गरेर जानुपर्ने थियो। भित्र मोबाइल केही पनि लान दिँदैन थियो र हामी जानको लागि चाहिँ एकदमै मन्दिरभित्र चाहिँ भिड छ भन्ने हामीले सुनेकोले र शरीरमा तागत पनि थिएन हामीलाई लाइन बस्नको लागि र भोलि दर्शन गर्नु आउने भनेर हामी सबैजना त्यही निर्णय गरेर त्यहाँबाट फर्क्यौँ। भोलि बिहान 5 बजे मन्दिर खुल्छ भनेर हामीले सूचना पायौँ र त्यही अनुरूप हामी होटेल फर्केर आयौँ र सुत्यौँ। र भोलिपल्ट 5 बजे मन्दिर खुल्नको लागि हामी 4 बजे लाइनमा बस्न जानुपर्ने थियो र 4 बजे लाइनमा जानको लागि 3 बजे उठेर नुहाई धुवाई गर्नुपर्ने थियो र 4 बजे हामी मन्दिर पुगिसकेका थियौँ र हाम्रो एकदम सेक्युरिटी सबै चेक भएर हाम्रो केही पनि लान हामीलाई दिएको थिएन पैसा बाहेक र चेक हामी लाइनमा बस्न गयौँ। त्यतिखेर हामी लाइनमा बस्न जाँदाखेरि पनि चारवटा ढोकामा गरेर करिब करिब 1000 जना जति मान्छेहरू आइसक्नु भएको थियो र जति उज्यालो बढ्दै गयो त्यति नै धेरै मान्छेहरू आउँदै एकदम भिडहरू हुँदै गयो। जब भगवानको मन्दिर आइपुग्ने आइपुग्ने मुखमा पुग्न थाल्यो, त्यसपछि धेरै भिडले ठेलम ठेला गरेर सिँढी उक्लेको त हामीलाई पत्तो नै भएन र फाइनली हामीले जगन्नाथपुरी भगवानको दर्शन गर्यौँ। भगवानको एक विग्रहको दर्शन गर्न पनि यति धेरै गाह्रो भयो कि, तर भगवानका ठुला ठुला आँखाले मलाई नै हेरिरहेको जस्तो लाग्यो। र इन्डियामा चाहिँ प्राय सबै भगवानहरूको आँखा चाहिँ ठुला ठुला हुने रहेछन्, नेपालमा चाहिँ सानो सानो हुन्छ। र प्रत्येक दिन यो देखिरहनु भएको यो माटोको भाँडो चाहिँ भगवान जगन्नाथपुरीलाई दाल भात तरकारी पकाएर भोग लगाउने रहेछ। माटोको भाँडामा आगोले बालेर भगवानलाई प्रत्येक दिन भोग लगाउने रहेछ र त्यही भोग नै दाल भात तरकारी नै हामीले प्रसादको रूपमा निश्चित रकम तिरेर प्रसाद लिन पाउँछौँ, किन्न पनि पाउँछौँ र त्यही बसेर खान पनि पाउँछौँ। र भगवान जगन्नाथपुरीको मन्दिरको टुप्पो भएर कुनै पनि चरा र कुनै पनि हवाई जहाज पनि उड्ने रहेनछ। यो भगवान जगन्नाथपुरीको विशेषता रहेछ। र अर्को विशेषता पनि म यहाँलाई भन्छु है त। अर्को विशेषता चाहिँ हावा जुन दिशाबाट बहन्छ त्यसको ठिक विपरीत दिशाबाट भगवान भगवान जगन्नाथपुरीको चाहिँ ध्वजा बहने रहेछ र प्रत्येक दिन भगवान जगन्नाथपुरीको ध्वजा फेरिनुपर्छ र फेरिने पनि रहेछ। र हामीले भगवानको दर्शन गऱ्यौँ अनि त्यसपछि फोटोहरू खिच्यौँ, फोटोहरू क्यामेराहरू राख्न दिएका थियौँ। अब जुत्ता राखेको पनि पैसा, टिका लगाएको नि पैसा, पैसा त कति तिर्नुपर्ने तिर्नुपर्ने होइन। र सबै गरिसकेपछि हामीलाई एकदम धेरै खुसी पनि लाग्यो, जगन्नाथपुरीले दर्शन दिनुभयो है भनेर हामीलाई खुसी लाग्यो। त्यसपछि हामी होटल फर्क्यौँ, खाना खायौँ र फेरि हाम्रो समुद्र नजिकै परेको हुनाले अब के होटलमा बसिराख्ने त भनेर हामी फेरि समुद्रमा पौडी खेल्न गयौँ र यसरी ऊँटहरू पनि हेऱ्यौँ। हामीलाई चाहिँ पशु पन्छीको एकदमै माया लाग्ने भएकोले हामीले ऊँट चढेनौँ र त्यहाँ चाहिँ समुद्रको छेउछाउमा चाहिँ शङ्खका ओरिजिनल शङ्खहरू यहाँले पाउन सक्नुहुन्छ र एकदम राम्रो बार्गेनिङ गर्न सक्नुभयो भने 1200 भनेको सामानलाई 200मा पनि पाउन सक्नुहुनेछ। शङ्खको चुरा, शङ्खहरू यहाँले राम्रो पाउन सक्नुहुनेछ। हामीले राम्रोसँग उडिसा घुम्यौँ, जगन्नाथपुरी दर्शन गऱ्यौँ अनि त्यसपछि भोलिको यात्राको लागि पर्ख्यौँ।